नमस्कार, कृति टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई कार्यक्रम जनस्वास्थ्यमा म कार्यक्रम प्रस्तोता स्वरूपा थापा मगर हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, यस कार्यक्रममा हामी विभिन्न स्वास्थ्य समस्या र यसको रोकथामको विषयमा सम्बन्धित चिकित्सक एवं विशेषज्ञहरूसँग कुराकानी गर्ने गर्छौँ। दर्शकवृन्द, अन्य समयमा भन्दा जाडो याममा हाडजोर्नीको बिरामीहरू बढ्ने गर्छन्। वृद्ध वृद्धालाई मात्र नभएर हाडजोर्नीको समस्या युवा पुस्तालाई पनि हुने गर्दछ। जोर्नी दुख्ने समस्याको ख्याल नगर्दा दीर्घकालीन रोग समेत हुने गर्दछ। यद्यपि जीवनशैलीमा ध्यान दिन सकेमा हाडजोर्नी दुख्ने समस्याबाट राहत भने पक्कै पाउन सकिन्छ। हजुर, आज हामी यही विषयमा रहेर अर्थात् हाडजोर्नी, जाडो याममा हुने हाडजोर्नीको समस्याको बारेमा चर्चा गर्नुको निमित्त र यसको रोकथामको विषयमा पनि कुराकानी गर्नुको निमित्त उपस्थित भएका छौँ। र यस विषयमा भने आज कुराकानी गर्नुको लागि हामीले निम्ताएका छौँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको हाडजोर्नी विभागका विभागीय प्रमुख एवं उहाँ हाडजोर्नी र नशा रोगको विशेषज्ञ समेत हुनुहुन्छ, प्राध्यापक डाक्टर पशुपति चौधरी। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। कार्यक्रममा स्वागत छ सर।
धन्यवाद स्वरूपाजी, यहाँलाई र कृति टेलिभिजन सम्पूर्ण परिवारलाई मलाई दुई शब्द राख्न मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद छ सर। एकदमै व्यस्तताको बावजुद पनि हजुर यहाँ उपस्थित भइदिनु भयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद छ सर।
यहाँलाई पनि।
हजुर, कुराकानी गरौँ सर। अब जाडो मौसम छ होइन, झन् अहिले त 2-3 दिन यता एकदमै चिसो पनि बढेको छ। हाडजोर्नीसँग सम्बन्धित कुरा नै हो र साथसाथै जाडोसँग सम्बन्धित कुरा हामीले कार्यक्रमको अगाडि सुरुवातमा भनेका थियौँ। र कुराकानी गर्ने क्रममा चाहिँ सर, चिसो बढेसँगै यो हाडजोर्नी जुन समस्या भएका बिरामी चाहिँ किन बढ्छन् त सर?
अनि यस्तो हो स्वरूपाजी, हाम्रो देशमा मङ्सिर, पुस र माघ बढी जाडो हुने महिनाहरू हुन् होइन। तर जाडोको मौसम लगभग आश्विन कार्तिकदेखि सुरु भएर फाल्गुनसम्म रहन्छ होइन। र अधिकांश तथ्याङ्कले के देखाउँछ भन्दाखेरि जाडो महिनामा हाड जोर्नीका समस्याहरू बिरामीहरूमा बढेको देखिन्छ। अब हाड जोर्नीको समस्या भन्नाले हामी के बुझ्छौँ भन्दाखेरि हाड जोर्नीको समस्या भनेको हाड र जोर्नी होइन, एउटा त हड्डी जुन हामी भन्छौँ हार्ड बोन्स होइन, त्यसमा हुने समस्या र दुईटा बोनले बनाउने जोर्नी होइन, जोर्नीमा हुने समस्याहरू।
हजुर
तपाईँले अधिकांश व्यक्तिहरूलाई सोध्नुभयो भने कि जाडो याममा तपाईँको हाड जोर्नीको समस्याहरू बल्झेको छ, बढेको छ अथवा दुखाइ बढेको छ भन्ने सोध्नुभयो भने अधिकांशले जाडो याममा मेरो समस्या बढेको छ भन्छन् होइन।
हजुर
यसका यथार्थ कारणहरू के के हुन् त, जुन तपाईँको क्वेसन अगाडि थियो होइन, यसका कारणहरू एक्ज्याक्ट साइन्टिफिक हाइपोथेसिस अथवा एक्सप्लानेसन यो सम्बन्धमा छैन होइन, कि जाडो महिनामा किन हाड जोर्नीका समस्याहरू बढी हुन्छन्।
हजुर
तर हामीले साइन्टिफिक किसिमले हाइपोथेसाइज गर्दाखेरि जाडो याममा के हुन्छ भने पेरिफेरल जोइन्ट्सहरू, पेरिफेरल जोइन्ट्स भनेको हाम्रो शरीरको अरू जोर्नीहरू जस्तै सोल्डर जोइन्ट भयो, नी जोइन्ट भयो होइन, रिस्ट जोइन्ट भयो, इल्बो जोइन्टहरूमा पेरिफेरल जोइन्ट्सहरूमा ब्लड सर्कुलेसन कम हुन्छ, जसले गर्दाखेरि जोर्नी स्टिफ हुन्छ होइन।
हजुर
दोस्रो हाइपोथेसिस के हो भन्दाखेरि जाडो याममा मान्छेहरू इनएक्टिभ हुन्छन् होइन, घरभित्र पलङमै होइन ब्ल्याङ्केट अथवा सिरक ओढेर बस्छन् होइन, आउटडोर एक्टिभिटी कम हुन्छ अथवा घरभित्र पनि एक्टिभिटीहरू कम हुन्छन्, जसले गर्दाखेरि एउटै पोजिसनमा र एउटै आसनमा धेरै बेर बसिसकेपछि जोर्नीहरू स्टिफ हुन्छन् होइन।
हजुर
अनि अर्को कारण के हुन सक्छ भन्दाखेरि जाडो याममा हाम्रो टिस्युहरू एक्सप्यान्ड गर्छ होइन, जोर्नी जस्तो टेन्डन्स भयो, लिगामेन्ट्स भयो, मसल्सहरू भयो, यिनीहरू एक्सप्यान्ड गर्छ होइन, जसले गर्दाखेरि जोर्नीहरू स्टिफ हुँदै जान्छ होइन। अर्को कारण के हुन सक्छ भन्दाखेरि हाम्रो जोर्नी विभिन्न किसिमको हुन्छन्, त्यसमध्ये सबभन्दा प्रमुख जोर्नी भनेको साइनोभेल जोइन्ट हुन्छ होइन, त्यो भित्र साइनोभेल फ्लुइड हुन्छ। त्यो साइनोभेल फ्लुइड के हुन्छ भने जाडो महिना मोर थिकर हुन्छ, भिस्कस हुन्छ र राम्रोसँग मुभमेन्ट हुँदैन जोर्नीभित्र, जसले गर्दाखेरि जोर्नी स्टिफ हुन्छ हैन। र अर्को कारण चाहिँ जाडो याममा नर्भहरू मोर सेन्सिटिभ हुन्छ, जोर्नीभित्रका जुन नर्भ्सहरू हुन्छ, नसाहरू हुन्छ, मोर सेन्सिटिभ हुन्छ, जसले गर्दाखेरि बिरामीले बढी पेन महसुस गर्छ। यही चार पाँचवटा हाइपोथेसिसले गर्दाखेरि जाडो याममा बिरामीहरूलाई दुखाइ बढ्ने हैन, समस्या बढ्ने हुने गर्दछन्। स्पेसली त्यस्ता किसिमको बिरामीहरू जो बिरामीहरूलाई क्रोनिक जोइन्ट प्रब्लम्स हुन्छ। अब क्रोनिक जोइन्ट प्रब्लम भन्नाले के बुझिन्छ भन्दाखेरि एउटा त्यो मध्ये प्रमुख कारण चाहिँ आर्थराइटिस हो हैन, ओस्टियो आर्थराइटिस भन्छ, जुन चाहिँ 50-60 वर्ष भएको बिरामीहरूलाई जस्तो उमेर बढ्दै गएपछि जोर्नीमा पनि स्वाभाविक रूपमा परिवर्तन आउँछ र परिवर्तन आउने क्रममा त्यहाँ चाहिँ साइनोभियल फ्लुइडहरूको कमी हुन्छ, त्यहाँ फिसरिङ हुन्छ र त्यो जोर्नी चाहिँ के भन्छ खिएर जाने हुन्छ।
हजुर।
त्यस्ता किसिमको बिरामीहरूलाई जाडो महिनामा समस्या बढेको देखिन्छ।
सरले चिसो बढेसँगै यो किन बिरामीहरू चाहिँ हार्डजोर्नीको बिरामीहरू बढ्छन् र किन चाहिँ हार्डजोर्नीहरू दुख्छ, समस्या उत्पन्न हुन्छ भन्ने बारेमा त प्रश्न बनाइदिनु भयो होइन। अब सर योबाट चाहिँ कसरी बच्ने भनौँ न, अथवा यसको पूर्व तयारी चाहिँ कस्तो गर्न सकिन्छ, जस्तै कसरी चाहिँ योबाट चाहिँ अब हार्डजोर्नी त जाडो महिनामा पक्कै पनि इनएक्टिभ भएपछि जाडो भएपछि सिरकभित्र गुटुमुटु परेर बस्नु मन लाग्छ होइन, र पनि योबाट चाहिँ कसरी चाहिँ बस्न सकिन्छ, यसको उपायहरू चाहिँ के कस्तो छ त सर?
हजुर हजुर, धेरै राम्रो क्वेसन गर्नुभयो स्वरूपाजी। जाडो याममा जुन हाड जोर्नीका समस्याहरू छन् त्यसबाट बच्न चाहिँ केही कुराहरूमा ध्यान पुर्याउनुपर्छ। जस्तै केही लाइफ मोडिफिकेसन कुराहरू छन् र केही एक्टिभिटीसँग रिलेटेड कुराहरू छन् हैन।
हजुर।
जाडो याममा हामीले आफूलाई एक्टिभ राख्नुपर्छ। दो हामी आउटडोर एक्टिभिटी गर्न सक्दैनौँ तर घरभित्र इन्डोर एक्टिभिटी हामी गर्न सक्छौँ हैन। जस्तो जो जो बिरामीहरू एफोर्डेबल हुनुहुन्छ उहाँले आफै घरभित्र पनि ट्रेडमिल अथवा साइक्लिङहरू गर्न सक्नुहुन्छ। तर जो व्यक्तिहरू त्यो एफोर्ड गर्न सक्नुहुन्न उहाँहरूले खाटमा पनि सिरक ओरेर पनि विभिन्न किसिमको स्ट्रेचिङ एक्सर्साइजहरू गर्न सक्नुहुन्छ हैन। जस्तै कि अप्पर लिम्सको स्ट्रेचिङ एक्सर्साइज हुन्छ, ब्याकको एक्सर्साइजहरू हुन्छ हैन, लोवर लिम्सको स्ट्रेचिङ एक्सर्साइजहरू हुन्छ। यसले के फाइदा गर्छ भन्दाखेरि स्ट्रेचिङ एक्सर्साइजहरूले ब्लड सर्कुलेसन चाहिँ पेरिफेरल जोइन्ट्सहरूमा र बडीको पेरिफेरल पार्ट्सहरूमा त्यसले बढाउने काम गर्छ, जसले गर्दाखेरि स्टिफ हुने काम चाहिँ हुँदैन हैन। दोस्रो, हामीले आफूलाई हाइड्रेट गर्नु पर्यो हैन। हामीले के भन्छौँ भने चिसोमा धेरै पानी खानु हुँदैन हैन, तर त्यो नितान्त गलत धारणा हो। हामीले चिसो याममा पनि आफूलाई शरीरलाई चाहिँ हाइड्रेट गर्नु पर्यो। हाइड्रेसन मेन्टेन गर्नको लागि सफिसियन्ट मात्रामा पानी खानु पर्यो हैन। त्यो सँगसँगै हामीले ब्यालेन्स डाइट खानुपर्छ र स्पेसली भिटामिन डी र भिटामिन सी भएको खानेकुराहरू बढी खानु पर्यो हैन।
हजुर।
र त्यो सँगसँगै हामीले जङ्क फुडहरू चाहिँ एभोइड गर्नु पर्यो हैन, र अल्कोहल एभोइड गर्नु पर्यो।
हजुर, हजुर।
के हुन्छ भन्दाखेरि जङ्क फुडहरूमा चाहिँ फ्याट हुन्छ हैन, र फ्याटले झन् इन्फ्लामेसन गर्छ, सुन्निने काम गर्दछ। त्यस्तै साल्टेड फुडहरू हैन, साल्टेड फुडहरूले के गर्छ भन्दाखेरि झन् इन्फ्लामेसनलाई बढाउँछ, जोइन्टलाई स्टिफ बनाउने काम गर्दछ हैन। र त्यो सँगसँगै हामीले घरभित्र पनि आफूलाई फिट र एक्टिभ राख्नको लागि एउटा भनौँ न ब्यालेन्स डाइट हैन, स्ट्रेचिङ एक्सर्साइजहरू हैन, अल्कोहलहरू एभोइड गर्ने, अनि त्यसपछि आफूलाई चलायमान बनाइराख्नुपर्छ।
हजुर।
चलायमान बनाउनको लागि घरभित्र पनि वरिपरि हैन करेसाबारीमा अलिकति काम गर्ने हैन, घरको वरिपरि आफ्नो कौसीमा हिँड्ने हैन, बिहानको घामहरू ताप्ने हैन, that will be very beneficial.
हजुर। हजुर। तपाईँले यो उपचारको विधि भनौँ न, कसरी बस्ने भन्दाखेरि चाहिँ सन्तुलित आहारमा पनि तपाईँले कुरा जोड्नुभयो होइन, के के खाने के के नखाने र शारीरिक व्यायाम गर्नु जरुरी छ, हाम्रो शरीरलाई चाहिँ एक्टिभ राखिराख्नु पर्यो।
हजुर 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 हजुर
हामी चाहिँ कस्तो छ भने जाडो भएपछि सिरकमा गुटुमुटु परेर मोबाइल चलाइराख्नु मनपर्छ, तर त्यो चाहिँ जति सक्दो अभोइड गर्ने कुरा भन्नुभयो।
हजुर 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 हजुर।
सर अब यो पूर्व सतर्कता कसरी गर्न सकिन्छ, कसरी अपनाउन सकिन्छ भनेर त भन्नुभयो। अब यो हार्डजोर्नीको समस्या भेटिसकेपछि चाहिँ यसको उपचार चाहिँ के कस्ता छन् त?
हैन, हाड जोड्नेका समस्याहरू विभिन्न प्रकारका हुन्छन् हैन।
हजुर।
मैले पहिला पनि भन्ने गरेको थिएँ कि हार्डजोर्नीको समस्याहरू जुन अहिले हामी चर्चा गर्दैछौँ, यो बेसिकल्ली डिजेनेरेटिभ समस्याहरूको बारेमा चर्चा गर्दैछौँ, जुन चाहिँ मान्छे किनभने age is not a reversible, age चाहिँ रिभर्सिबल होइन, होइन।
हजुर। हजुर।
हामीले एजको इफेक्टहरूलाई मिनिमाइज गर्न सक्छौँ, तर एजलाई नै हामी रिभर्स ब्याक गर्न सक्दैनौँ। It is a natural phenomenon, होइन।
हजुर।
तर एज लागिसकेपछि, उमेर बढ्दै गएपछि अथवा पाको उमेर भएपछि शरीरको अरू भागहरूमा पनि त्यसको इफेक्ट देखा पर्छ। त्यो मध्ये हाड र जोर्नी पनि एउटा हो, होइन।
हजुर।
र त्यसमा चाहिँ ओस्टियोआर्थराइटिस एउटा कमन समस्या हो, होइन। त मैले अघि पनि भनिसकेँ, जोर्नीमा जुन परिवर्तनहरू आउँछ त्यो परिवर्तनलाई हामी कम गर्न सक्छौँ, त्यसलाई हाल्ट गर्न सक्छौँ, त्यसलाई कम्प्लिटली रोक्न हामी सक्दैनौँ, होइन। त्यसकारण त्यस्ता किसिमको बिरामीहरू जसलाई chronic joint problems specially osteoarthritis छ भने त्यस्ता बिरामीहरूले तिन चारवटा कुरामा ध्यान पुर्याउनु जरुरी छ। एउटा कुरा के हो भन्दाखेरि उसले चाहिँ लाइफस्टाइल आफ्नो मोडिफिकेसन गर्नु पर्यो, होइन। त्यसपछि ड्रग्स जुन चाहिँ प्रिस्क्राइब ड्रग्स छ त्यो ड्रग्स खानु पर्यो र अर्को चाहिँ डाइटमा ध्यान दिनु पर्यो, होइन। अब लाइफस्टाइल मोडिफिकेसन भन्नाले के बुझिन्छ भन्दाखेरि आफ्नो उसको जिउने कला, जिउने पद्धतिलाई अलिकति मोडिफाई गर्नु पर्यो, होइन।
हजुर।
त्यो के हो भन्दाखेरि पलेटी मारेर बस्नु भएन, होइन। अनि घुँडा टेकेर बस्नु भएन, भर्याङ तलमाथि गर्नु भएन, होइन। माथिल्लो तलामा बस्नुहुन्छ भने दिनको एकचोटि तलमाथि गर्नुहोस्, होइन, सकभर कम गर्नुहोस्, होइन। वेस्टर्न स्टाइलको टोयलेट प्रयोग गर्नुहोस्, होइन, जहाँ कमोडवाला टोयलेट हाम्रोतिर भन्छ त्यो टोयलेट प्रयोग गर्नुहोस्।
हजुर, हजुर।
अनि वजन बढी छ भने वजन घटाउनुहोस्, होइन। धेरै उभर खाबर अथवा अनइभेन सर्फेसमा नहिँड्नुहोस्, नरम जुत्ता चप्पल लगाउनुहोस्, यस्तै कुर्सी सोफा खाटमा आरामसँग खुट्टा झुन्ड्याएर बस्नुहोस् र दुखेको बेला दिनको दुईचोटि तिनचोटि सम्भव भएसम्म मनतातो पानीले सेक्नुहोस् र प्रिस्क्राइब्ड एक्सर्साइजहरू गर्नुहोस्, होइन। यसको अर्थ के हो भन्दाखेरि यस्तो कुनै काम हामीले गर्नु हुँदैन जसले गर्दाखेरि जोर्नीमा प्रेसर परोस्, होइन।
हजुर।
र जोर्नीमा प्रेसर कम भइसकेपछि उसको खिउने जुन प्रक्रिया छ त्यो अलिकति स्लो डाउन हुन्छ, होइन। अर्को आयो ड्रग्स। अब ड्रग्स जुन चाहिँ अब दुखाइ धेरै छ भने हामीले दुखाइको दबाई खानु पर्यो, किनभने दुखाइ यस्तो कुरा हो जसले कुनै पनि बिरामीलाई हस्पिटल अथवा क्लिनिसियन कहाँ पुर्याउँछ। त्यसकारण दुखाइलाई हामीले नेग्लेक्ट गर्नु हुँदैन र दुखाइको दबाई खानु पर्यो। र अरू के भन्छ भने ड्रग्सहरू, होइन, खानु पर्यो, होइन, जस्तै क्याल्सियम, भिटामिन डी रिस्क ड्रग्सहरू खानु पर्यो। त्यससँगै डाइट आउँछ। अब डाइटमा तपाईँलाई मैले अघि पनि भनिसकेँ, हामीले ब्यालेन्स डाइट खानुपर्छ, स्पेसली फलफुल धेरै खाने, होइन, भिटामिन डी र भिटामिन सी भएको खानेकुरा बढी खाने। अब भिटामिन डी के केमा पाइन्छ भन्दाखेरि हामीले अर्ली सन एक्सपोजर गराउने, होइन, त्यसपछि माछा मासुहरू खाने, त्यसपछि मिल्क एन्ड मिल्क प्रडक्ट्सहरू बढी खाने, यो कुराहरूमा ध्यान पुर्यायो भने धेरै हदसम्म ओस्टियोआर्थराइटिसबाट बच्न सकिन्छ।
उपचार विधि सँगसँगै हजुरले चाहिँ हामीलाई अब योबाट कसरी बस्न सकिन्छ, यसको पूर्व सतर्कता अपनाउनु पर्ने उपायहरू के के छन् होइन, र उपचार विधिहरू पनि बारेमा पनि भनिसक्नु भएको छ। सँगसँगै सन्तुलित आहार, यसको आहार चाहिँ के के छ त, हामीले कसरी चाहिँ मेन्टेन गर्न सकिन्छ भन्ने बारेमा भन्नुभयो। अब योबाट चाहिँ यो समस्या, हार्डजोर्नीको समस्याबाट पनि अरू कस्तो कस्तो समस्याहरू चाहिँ उत्पन्न हुन्छ त सर?
अनि यस्तो अब सबै एक अन्तरमा आपसमा अन्तर्निहित हुन्छ।
हजुर।
जस्तो मैले अघि भने, एउटा ओल्ड एजको मान्छे बिरामी, होइन, जाडोयाममा इनएक्टिभ भएर बस्यो भने अथवा खाटमा धेरै लामो समय एउटै पोजिसनमा बस्यो भने अरू समस्याहरू आउन सक्छ। जस्तै कि त्यसलाई भन्छ problems due to prolonged immobilization, होइन।
हजुर।
धेरै बेरमा एउटै पोजिसनमा बसिसकेपछि के हुन्छ भने प्रेसर सोर्स हुनसक्छ, होइन, हाइपोस्थेटिक निमोनिया, छाती खराब हुनसक्छ, अनि अरू बोनी प्रोमिनेन्सहरू जहाँ जहाँ छ त्यहाँ घाउ हुनसक्छ, होइन, युरिनरी ट्र्याक्टको इन्फेक्सन हुनसक्छ, होइन। अनि त्यो सँगसँगै उहाँहरूको के भन्छ भने मेन्टल अलिकति डिप्रेसनमा जान सक्छ, होइन। त्यसकारण not only physical problems, psychological प्रब्लम्सहरू पनि हुनसक्छ।
हजुर। यो हरेक रोगले त सायद मानसिक रूपमा त्यो अन्तर रिलेटेड छ नि त, इन्टर रिलेटेड छ होइन, अलिकति साइको त परिहाल्छ त्यो कुराहरूमा।
हजुर हजुर हजुर।
तर यो जस्तै समस्याहरू, अरू समस्याहरू सँगसँगै यसले निम्ताउन सक्ने, हार्डजोर्नी समस्याले निम्ताउन सक्ने दीर्घकालीन रोगहरू चाहिँ के कस्ताहरू छन् त सर?
होइन, यस्तो छ, हार्डजोर्नीको समस्याहरूलाई बेसिकली 5 क्याटेगोरीमा अथवा 6 क्याटेगोरीमा डिभाइड गर्न सकिन्छ।
हजुर।
एउटा हुन्छ ट्रमेटिक होइन, ट्रमाको कारणले हुने हार्डजोर्नीको समस्याहरू जसलाई भन्छ फ्र्याक्चर्स होइन, डिस्लोकेसन्स होइन।
हजुर।
अनि दोस्रो हुन्छ इन्फ्लामेटरी होइन, जुन चाहिँ इन्फ्लामेटरी रोगको कारण जस्तै बाथको समस्या भयो होइन, रुमेटोइड आर्थराइटिस भयो अथवा सेरोनेगेटिभ स्पोन्डिलो आर्थ्रोप्याथी भयो, अथवा अर्को हुन्छ इन्फेक्टिभ इन्फेक्सन, हार्डजोर्नीमा पनि इन्फेक्सन हुन्छ होइन, जस्तै हुनसक्छ सिम्पल इन्फेक्सन हुनसक्छ, ट्युबरकुलर हुनसक्छ, टिबीको कारणले हुनसक्छ, फङ्गल इन्फेक्सनहरू हुनसक्छ, त्यसलाई ओस्टोमाइलाइटिस भन्छ होइन।
हजुर।
त osteomyelitis is one of the होइन one of the most dreaded orthopedic problems, किनभने हड्डी र जोर्नीमा एकचोटि इन्फेक्सन भइसकेपछि ओस्टोमाइलाइटिस र सेप्टिक आर्थराइटिस भइसकेपछि त्यति चाँडो निको हुँदैन यो होइन, र त्यो जोर्नीलाई बिगार्ने कामदेखि लिएर एम्पुटेसनसम्म पनि गराउन सक्छ होइन। अनि अर्को कारण हुनसक्छ नियोप्लास्टिक होइन अथवा ट्युमरस कन्डिसन होइन, कुनै ट्युमरको कारणले जोर्नी अथवा हड्डीलाई पनि बिगार्न सक्छ अथवा कहिलेकाहीँ एम्पुटेसन पनि गर्नुपर्ने अवस्था आउन सक्छ होइन।
हजुर।
यही 4-5 वटा कारणहरूमा अर्थोपेडिक समस्या हुन्छ र यो कुन बेला कति बेला सेभियर हुन्छ भन्दाखेरि यो डिजिजको स्टेज होइन, बिरामीको एज होइन, र डिजिज प्रोग्रेसन हुने क्यापेसिटी, बिरामीको इम्युन स्ट्याटस, त्यो सँगसँगै बिरामीहरूमा कुनै कोमोर्बिड कन्डिसनहरू छ कि छैन, जस्तै कोही मान्छे डायबिटिज हुनुहुन्छ, हाइपरटेन्सिभ हुन्छ भने त्यो कारणहरूले पनि यो डिजिज कति चाँडो चाहिँ त्यसमा इफेक्ट गर्छ, यो सब कारणलेहरूले त्यसलाई निर्धारण गर्छ, काम गर्दछ।
हजुर। हजुर। सो के पनि भनिन्छ भने चाहिँ यो जाडोमा अरू समयभन्दा हाडजोर्नीको समस्या चाहिँ रोग सम्बन्धी चाहिँ सामान्य सम्झँदाखेरि चाहिँ यसले चाहिँ हामीलाई भनौँ न अपाङ्ग समेत बनाउँछ भन्छ होइन, यसमा चाहिँ के कतिको सत्यता छ त सर?
होइन, यस्तो छ, अब डिसेबिलिटी भनेको is a different thing होइन, तर कस्तो भन्दाखेरि तपाईँले हाड जोड्नेको समस्या, जस्तो मैले अघि पनि भने, यो 4-5 वटा कन्डिसनहरूमा हाड जोड्नेको समस्याहरूलाई डिभाइड गर्न सकिन्छ। तर कुनै व्यक्तिहरूलाई एउटा ओस्टो आर्थराइटिस भयो होइन, साधारण एउटा डिजेनेरेटिभ प्रब्लम्स भयो र जाडोयाममा त्यो बढ्दै गयो होइन, र त्यसलाई टाइमली उपचार गरेन अथवा सही उपचार गरेन भने त्यसले के गर्छ, जोर्नीहरू स्टिफ हुँदै जान्छ र स्टिफ हुँदै गयो भने उहाँको हिँड्ने र अथवा गेटमा चाहिँ फरक पार्छ र उहाँ हिँड्न सक्नुहुन्न।
हजुर।
हिँड्न नसकेपछि त्यसले अरू समस्याहरू निप्ट्याउँछ होइन। अब हिँड्न नसकेपछि उहाँ बेडमा एकवटै पोजिसनमा बसेपछि दिसा पिसाबमा इन्फेक्सन हुनसक्छ होइन, दिसा पिसाब बेडमै बेड वेटिङ हुनसक्छ होइन, बसेको ठाउँमा घाउ हुनसक्छ होइन, निमोनिया हुनसक्छ होइन, त्यसपछि त्यो सँगसँगै अरू युरिन ट्र्याक्ट इन्फेक्सनहरू हुनसक्छ, जसले गर्दाखेरि यो सम्पूर्ण कुराहरू के भन्दाखेरि पेसेन्टको लाइफस्टाइल र जिउने कलालाई चाहिँ बिगार्ने काम गर्दछ र समग्रमा गएर त्यसले एउटा डिसेबल्ड मान्छेको रूपमा आउँछ, जसलाई तपाईँले अघि भन्नुभयो कि मान्छे हिँड्न नसक्ने होइन, त एक दिनमा त्यो हुँदैन, it is a chronic process होइन, प्रोग्रेसिभ डिजिज हो होइन।
हजुर। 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 हजुर।
किनभने एज मैले अघि पनि भनिसकेँ, एज आफैमा रिभर्सिबल होइन, तर एजको कारणले एज बढ्दै गइसकेपछि त्यसको कारणले हुने हाड जोड्नेको समस्याहरूलाई टाइमली उपचार गरेन भने त्यसले मान्छेलाई डिसेबल्ड बनाउन सक्छ।
सर, अनि जस्तै प्यारालाइसिसको रोगीहरूको अलिकति कुरा गरौँ होइन, जो चाहिँ कम्प्लिटली बेडमै हुनुहुन्छ, हिलडुल केही गर्नु नसक्ने अवस्थामा हुन्छ होइन, कतिजनाको चाहिँ जस्तै बेडमै भइराख्दाखेरि चाहिँ ढाडमा घाउहरू हुने पनि कुराहरू हुन्छ।
हजुर,
जस्तै हाडजोर्नीको चाहिँ कतिको उहाँहरूलाई समस्या, अब जस्तै यो एक साइड त उहाँहरूको अलरेडी चल्दैन, तर यो हाडजोर्नीले चाहिँ प्यारालाइसिसहरूलाई के अलिकति अझै बढी जोखिम हुन्छ कि हुँदैन, यो बारेमा पनि प्रश्न बनाइदिनुहोस् न।
होइन, यस्तो छ, अब हाड प्यारालाइसिस भनेको त्यो पनि 3-4 किसिमको हुन्छ होइन, दुइटै खुट्टा नचल्ने अथवा चारवटै दुईवटा खुट्टा दुईवटै हात नचल्ने अथवा एक साइडको एउटा खुट्टा एउटा हात नचल्ने होइन, त्यसको पनि विभिन्न कारणहरू छन्।
हजुर।
हामीले हाड जोड्नेको सर्जनहरूले फेस गरेको समस्या भनेको पाराप्लेजिया र क्वाड्रिप्लेजिया हो होइन।
हजुर।
हेमिप्लेजिया स्पेसली सिबिए होइन, सेरेब्रल भास्कुलर एक्सिडेन्ट भन्छ, त्यसको कारणले हुन्छ होइन, जुन ब्रेनमा नसा सुकेको अथवा रगत जमेको कारणले त्यो हुनसक्छ। तर हाम्रो इन्ट्रेस्ट के हो भन्दाखेरि हाड जोड्नेको समस्याले हुने मेनली प्रब्लम चाहिँ पाराप्लेजिया हुन्छ हैन, र कहिलेकाहीँ क्वाड्रिप्लेजिया हुन्छ। पाराप्लेजिया भन्नाले के बुझिन्छ भन्दाखेरि दुईटै खुट्टा नचल्ने, हैन, दिसा पिसाब बन्द हुने अथवा दिसा पिसाबमा कन्ट्रोल नहुने। त्यसको कारण के हुनसक्छ भने मेरुदण्डमा चोटपटक लाग्यो, हैन, मेरुदण्डमा फ्र्याक्चर भयो र त्यहाँ स्पाइनल कर्ड भन्ने एउटा तन्तुहरूको ठुलो ट्युबुलर स्ट्रक्चर हुन्छ जुन चाहिँ हड्डीसँग भर्टिब्राले त्यसलाई प्रोटेक्ट गरिरहेको हुन्छ, हैन। कुनै कारणवश हड्डीमा चोट लाग्यो भने हड्डीले त्यसलाई चाहिँ स्पाइनल कर्डलाई प्रोटेक्ट गर्न सक्दैन र स्पाइनल कर्डमा ड्यामेज भयो भने के गर्छ भन्दाखेरि खुट्टातिर जाने नसाहरू पनि ड्यामेज हुन्छन् र मान्छे पाराप्लेजिया हुन्छ, दिसा पिसाब बन्द हुने, कन्ट्रोल नहुने, दुइटै खुट्टा नचल्ने, हैन। अर्को कारण हुनसक्छ इन्फेक्सन, हैन, जस मोस्ट कमन के हुन्छ ट्युबरकल इन्फेक्सन हुन्छ। धेरै दिनसम्म लामो समयसम्म स्पाइन र स्पाइनल कर्डमा त्यो ट्युबरक्लोसिस भएपछि त्यो ट्युबरक्लोसिसले त्यो कर्डलाई नसालाई बिगार्ने काम गर्दछ र त्यसको कारणले पनि मान्छे पाराप्लेजिया हुन्छ, हैन, अथवा क्वाड्रिप्लेजिया हुनसक्छ। अब त्यसको कारण के हो भन्दाखेरि ट्युमर भयो, हैन, स्पाइनल कर्डमा विभिन्न किसिमको र स्पाइनल भर्टिब्रामा पनि विभिन्न किसिमको ट्युमर हुन्छ, हैन।
हजुर
त्यो ट्युमरले नसालाई थिच्दै गयो भने त्यसले पनि मान्छेलाई क्वाड्रिप्लेजिया र पाराप्लेजिया बनाउँछ। त्यस्तो किसिमको बिरामीहरू जस्तै म के भन्छु भने प्रश्न तपाईँ हामी राति सुत्दाखेरि अनकन्सियसली अननोइङली हामी धेरैचोटि कोल्टो फेर्छौँ, हैन, किनभने हामीमा सेन्सेसन छ, हैन।
हजुर हजुर हो हजुर
तर त्यस्तो किसिमको बिरामीहरू जसलाई चाहिँ क्वाड्रिप्लेजिया र पाराप्लेजिया हुन्छ तिनीहरूमा चाहिँ सेन्सेसन हुँदैन। सेन्सेसन नभएपछि उनीहरूले थाहा पाउँदैन, एउटै पोजिसनमा धेरै बेरसम्म बसे पनि उहाँहरूले चाल पाउनुहुन्न, जसले गर्दाखेरि त्यहाँ प्रेसर सोर्स हुन्छ, हैन, प्रेसर नेक्रोसिस हुन्छ, त्यसपछि त्यहाँ घाउ बनेर आउँछ।
हजुर
तपाईँले धेरै मान्छेहरूलाई देख्नुभयो होला जो चाहिँ पाराप्लेजिक मान्छेहरू छन्, तिनीहरू बेडमा लामो समयसम्म बस्यो भने तिनीहरूको पछाडि चाहिँ घाउ भएर आउँछ, हैन।
हो हजुर हो
त्यसको प्रमुख कारण पनि त्यही हो। त्यसकारण त्यसबाट बच्न हामी के भन्छौँ भने त्यस्ता बिरामीहरूलाई एटलिस्ट सम्भव छ भने 1 घन्टा होइन भने 2-2 घन्टामा चाहिँ पोजिसन चेन्ज गर्नु पर्यो, हैन, फ्रिक्वेन्ट चेन्ज अफ पोजिसन। अनि त्यसपछि care of bowel, care of bladder भन्छ, हैन, अनि केयर अफ ब्याक, हैन, तिनवटा बी भन्छ।
हजुर
त्यस्ता बिरामीहरूलाई ब्याकको पनि केयर गर्नु पर्यो, धेरै रिङ्कल्ड बेड हुनु भएन, वेटेड बेड हुनु भएन, धेरै ड्राई बेड हुनु भएन, हैन, स्किनलाई एकदम धेरै ड्राई पनि राख्नु भएन, हैन, त्यसलाई मोइस्ट राख्नु पर्यो। त्यसपछि बिरामी आफैले पिसाब फेर्न सक्ने अवस्थामा छैन भने, हैन, कृत्रिम तरिकाले क्याथेटराइज गर्नु पर्यो, हैन, अथवा इन्टरमिटेन्ट सेल्फ क्याथेटराइजेसन भन्ने हुन्छ, बिरामी ल्याएर बिरामीको प्याट्टीलाई सिकाइन्छ, त्यो गर्ने, हैन। अनि त्यसपछि बललाई पनि केयर गर्नु पर्यो। बललाई कसरी केयर गर्नुपर्ने, कन्स्टिपेसन हुन दिनु भएन, त्यसका लागि प्रशस्त मात्रामा फ्लुइड्स र लिक्विड्सहरू खानु पर्यो, ग्रिन लिफी भेजिटेबल्स खानु पर्यो, हैन, फलफुलहरू खानु पर्यो। यो कुराहरू गऱ्यो भने care of bowel, bladder and back हुन्छ।
हजुर। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी कुराकानी गरिरहेका छौँ जाडो याममा हुने हार्डजोर्नी समस्या कसरी निम्तिन्छ र यसले उत्पन्न हुने अन्य कुनै समस्याहरू के कस्ता रहेका छन्, योबाट कसरी बच्न सकिन्छ भन्ने बारेमा हामीलाई प्रश्न बनाइराख्नु भएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उहाँ हार्डजोर्नी विभागको विभागीय प्रमुख हुनुहुन्छ, साथसाथै उहाँ हार्डजोर्नी तथा नशा रोगको विशेषज्ञ पनि हुनुहुन्छ, प्राध्यापक डाक्टर पशुपति चौधरी। सरसँग कुराकानी गर्ने क्रममा सरले उमेरको कुराहरू गर्दै हुनुहुन्थ्यो होइन। अब अलिकति के जोडौँ भने सर, जस्तै वृद्ध वृद्धालाई मात्र नभएर होइन, अहिले चाहिँ युवा पुस्ताहरूलाई पनि एकदमै हार्डजोर्नीको समस्याहरू देखिन थालेको छ। यो चाहिँ किन भइरहेको छ सर? किनभने कस्तो हुन्छ भने मान्छेको मानस पटलमा चाहिँ के छ भने अलिक बुढेसकाल हुँदै गएपछि भनौँ न या ढाड दुख्यो मेरो त भन्दाखेरि, मलाई हार्डजोर्नीको समस्या भयो भन्दाखेरि चाहिँ बुढी भइस् कि क्या हो, बुढो भइस् कि क्या हो भन्ने एउटा छ कि जनमानसमा। त्यो चाहिँ कस्तो सर, यो हार्डजोर्नीको समस्या चाहिँ के उमेर हेरेर नै हुन्छ त? यो कुरा पनि प्रश्न बनाइदिनुहोस् न।
होइन, यस्तो छ स्वरूपाजी, धेरै राम्रो क्वेसन गर्नुभयो। खास हार्डजोर्नीको समस्याहरू कति समस्याहरू बच्चामा हुन्छन्, कति समस्याहरू एडल्टहुडमा हुन्छ, कति समस्याहरू बुढेसकालमा हुन्छन्, होइन।
हजुर
तर के छ भने क्लियर कट त्यस्तो बाउन्ड्री चाहिँ छैन, तर प्रिडोमिनेन्टली धेरै समस्याहरू युवावस्थामा हुन्छन्, होइन, र केही समस्याहरू बुढेसकालमा हुन्छन्।
हजुर
जस्तो मैले अघि भने, बुढेसकालमा हुने समस्याहरूमध्ये प्रमुख समस्या भनेको ओस्टियोआर्थराइटिस हो, होइन, जुन चाहिँ सामान्यत 50, 55, 60 वर्षपछि नै हुन्छ, होइन। यङमा 20, 30, 40 वर्षमा त्यो हुने समस्या होइन, होइन। युवावस्थामा हुने समस्या भनेको सबभन्दा बढी, किनभने युवाहरू अपराइट हुन्छ, होइन, फ्रिक्वेन्टली किन आउटडोर एक्टिभिटिजहरू युवाहरूको बढी हुन्छ, त्यसकारण ट्रमाको केसेसहरू युवाहरूमा सबभन्दा बढी हुन्छ, होइन।
हजुर।
ट्रमाको कारणले फ्र्याक्चर हुने, लिम्सहरू फ्र्याक्चर हुने, भर्टिब्रा फ्र्याक्चर हुने र युवाहरू स्पेसली भेहिकल को प्रयोग बढी गर्नुहुन्छ, होइन।
हजुर।
उहाँहरू चाहिँ मोटरसाइकलदेखि लिएर गाडीहरूको प्रयोग बढी हुन्छ उहाँहरूबाट, होइन। र हाम्रो देशको रोडको अवस्था, होइन, र ट्राफिक नियमको पालन राम्रोसँग नहुनु, त्यो सँगसँगै रेकलेस ड्राइभिङ हुनु, होइन, र युवामा एउटा स्पिडप्रति जुन आकर्षण छ, होइन, त्यो आकर्षणले युवाहरूलाई सबभन्दा बढी समस्या हार्डजोर्नीको हुने हो भने ट्रमाको कारणले फ्र्याक्चर हुने हो, होइन।
हजुर।
र प्राय फ्र्याक्चरकै कारणले उहाँहरू चाहिँ अस्पताल आउनुहुन्छ, होइन। त्यसमा कतिजनाको हेड इन्जुरी हुन्छ, कतिजनाको लिम्स इन्जुरी हुन्छ, कतिको स्पाइन इन्जुरी हुन्छ, होइन। तपाईँले अहिले डाटा लिनुभयो विराटनगरदेखि धनकुटासम्म र काकरभिट्टादेखि कोशी ब्यारेजसम्म भने यस्तो कुनै दिन हुँदैन जुन चाहिँ 8-10 वटा एक्सिडेन्ट हुँदैन, होइन। र एक्सिडेन्टमा मेजोरिटी अफ the victim चाहिँ यङ मान्छेहरू हुन्छन्, होइन। त्यस्तै इन्फेक्सनको समस्याहरू पनि युवा अवस्थामा अलि बढी नै हुन्छ, किनभने उहाँ बाहिर काम गर्नुहुन्छ, खेतमा काम गर्नुहुन्छ, लेबरको काम गर्नुहुन्छ, कट इन्जुरी हुन्छ, त्यो कट इन्जुरीले त्यहाँ इन्फेक्सन हुने काम गर्दछ। र केही ट्युमरहरू, होइन, जस्तै मैले अघि भने केही क्यान्सरहरू युवा अवस्थामा अलिक बढी हुन्छ, जस्तै स्पाइनल कर्डको ट्युमरहरू अथवा बोनको ट्युमरहरू युवा अवस्थामा बढी हुन्छ।
जस्तै सर, अब सन्तुलित आहारको बारेमा तपाईँले त भनिसक्नुभयो होइन, अनि उपचार विधि र यसको योबाट कसरी बच्न सकिन्छ त भन्नु भइसकेको छ। र पनि अहिले यो कार्यक्रम भइराख्दा तपाईँसँग कुराकानी गर्दै राख्दाखेरि चाहिँ अझै बढी हामीले ध्यान दिनुपर्ने कुराहरू चाहिँ के कस्तो रहेको छ त सर?
होइन, यस्तो हार्डजोर्नीको समस्यामा सबभन्दा बढी मैले भन्ने गरेको छु भने स्पेसली मैले महिलाहरूलाई पनि जोड्न खोजेको, osteoporosis is a silent killer, होइन।
हजुर।
हामीले हाम्रो शरीरमा एटलिस्ट 33, 34, 35 वर्षसम्म हामीले बोन स्टक गर्न सक्छौँ। हामीले जे खान्छौँ, होइन, हामीले जे खानेकुराहरू प्राप्त गर्छौँ त्यो खानेकुराहरूले भिटामिन डीको स्टक जुन हुन्छ नि, पिक, होइन, पिक भिटामिन डीको डेन्सिटी चाहिँ
हजुर।
35 वर्षसम्म हुन्छ। त्यसपछि त्यो बिस्तारै डिप्लेट हुँदै जान्छ, होइन। स्पेसली पोस्ट मेनोपोजल वुमेनहरूमा महिनावारी बन्द भएपछि हार्मोन विड्रल हुन्छ, एस्ट्रोजेन भन्ने एउटा हार्मोन हुन्छ, त्यो नभएपछि 3% पर इयर, होइन, हड्डीहरू गलिँदै जान्छ, होइन। अनलाइक चाहिँ मेल्सहरूमा जसमा चाहिँ 0.5% मात्रै गलेर जान्छ भने महिलाहरूमा पोस्ट मेनोपोजल महिलाहरूमा 3% पर इयर बढेर जान्छ। त्यसकारण osteoporosis is a silent killer. उसले थाहै नपाइकन पनि पोस्ट मेनोपोजल महिलाहरूको हड्डी चाहिँ गलेर गइरहेको अवस्था हुन्छ। त्यसकारण म के भन्छु भन्दाखेरि हामीले एक त सुरुमा नै 35 वर्षभन्दा पहिले बोनको स्टकलाई र पिक डेन्सिटीलाई बढाउनु पर्यो। त्यसका लागि हामीले ब्यालेन्स खानेकुरा खानु पर्यो, अर्ली सन एक्सपोजर गर्नु पर्यो, भिटामिन डी युक्त खानेकुराहरू खानु पर्यो, होइन, जसले गर्दाखेरि हाम्रो पिक भिटामिन डीको डेन्सिटी बढोस्, होइन। पहिला नै डिप्लिटेड अवस्थामा छ भने त पछि फेरि प्रब्लम हुँदै हुन्छ, होइन।
हजुर।
त्यसकारण पहिला स्टक चाहिँ बढाउनु पर्यो र पछि पनि महिनावारी बन्द भइसकेपछि अथवा ओल्ड एज लागेको मेल पुरुषहरूले पनि अनिवार्य रूपमा चाहिँ भिटामिन डी र क्याल्सियमको सप्लिमेन्ट खानु पर्यो। म त के भन्छु भने, म के प्रिस्क्राइब गर्छु भने स्पेसली पोस्ट मेनोपोजल वुमेनहरूले नर्मली नै भिटामिन डी र क्याल्सियम चाहिँ खानु पर्यो, जसले गर्दाखेरि फ्रेजिलिटी फ्र्याक्चर्स भनेको ओस्टियोपोरोसिसको कारणले हुने फ्र्याक्चरहरू हुन्, होइन। त्यो स्पेसली फिमेल्समा र मेल्समा सेनाइल ओस्टियोपोरोसिसको कारणले बुढेसकालले हुने कारणहरू, त्यसबाट बच्न सकियोस्। तपाईँले सुन्नुभयो होला आफ्नै घर परिवार वरिपरि बुढा मान्छेहरू अथवा बुढाबुढीहरू बाथरुममा गयो, लड्यो, केही भएन, चटक्क हात खुट्टा भाँचेर आए होइन, स्लिप मात्रै भयो, अथवा बेडबाट जस्ट अलिकति झऱ्यो होइन, खुट्टा भाँचियो होइन, त्यो किन भयो त?
हजुर। हजुर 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 हो।
किन साधारण चोटपटक अथवा इभन ट्रिभियल ट्रमाले पनि बिरामीको हड्डी भाँच्यो भन्दाखेरि उहाँहरूको हड्डी प्री एक्जिस्टिङ पहिला नै कमजोर भइसकेको अवस्था छ होइन। उहाँहरूको हड्डीमा ताकत पहिला जस्तो युवा अवस्था जस्तो रहेन होइन। त्यसलाई हामीले प्रिभेन्ट गर्न सक्छौँ र हामीले गर्न पनि सक्नुपर्छ। त्यसकारण बुढेसकाल लागेका वयस्क पुरुष र पोस्ट मेनोपोजल महिलाहरूले अनिवार्य रूपमा आफ्नो चाहिँ हड्डीलाई बचाउनको लागि अथवा फ्रेजिलिटी फ्र्याक्चरबाट बच्नको लागि अनिवार्य रूपमा पोषणयुक्त खानेकुरा, भिटामिन डी र क्याल्सियमयुक्त खानेकुरा चाहिँ खानैपर्छ।
खानुपर्छ। सर, अब यो सन्दर्भमा नै यो अर्को एउटा प्रसङ्ग जोड्न चाहन्छु होइन, कतिको यो मैले सोधेको प्रसङ्ग चाहिँ आजकोसँग सम्बन्धित छ या छैन त हजुरले भनिदिनुहोस् होला। तर कस्तो देखेको छु भने मैले चाहिँ औँला बाउडियो पनि भन्ने गर्छ होइन, यो चाहिँ के कारणले बाउडिने हो सर? यसको चाहिँ यो समस्या कसरी आउँछ? यो हार्डजोर्नीमै पर्ने कुरा समस्या हो कि या अरू कुनै हो? यो बारेमा नि प्रश्न बनाइदिनुहोस् न सर।
अनि यस्तो हार्डजोर्नीको समस्या मैले जुन अघि भने त्यो मध्ये विभिन्न किसिमका समस्याहरू हुन्छन् होइन।
हजुर,
जस्तै बाउरिने भनेको तपाईँलेको मल्टिपल कारणहरू हुन्छ। कसैको के भन्छ क्र्याम्प्स भन्छ बाउरिने, त्यो चाहिँ कस्तो हुन्छ भने भिटामिन डीको डेफिसियन्सी भयो भने पनि हुन्छ होइन, थाइरोइडको प्रब्लम भयो भने पनि हुन्छ, हाइपोथाइरोइडिजम भयो अथवा हाइपरथाइरोइडिजम भयो भने पनि हुन्छ होइन।
हजुर।
अर्को चाहिँ डायबिटिज भयो भने पनि हुन्छ, ब्लड सुगरहरू बढ्यो भने होइन, घटबढ भयो भने त्यो पनि हुन्छ। अर्को चाहिँ गाउटी आर्थराइटिसहरू होइन, त्यो कारणहरूले पनि हुन्छ। तर एक्ज्याक्ट यही कारणले बौरिने भन्ने चाहिँ छैन, त्यसका मल्टिपल कारणहरू हुन्छ जुन कारण मैले अघि तपाईँलाई भने।
हजुर हजुर। सर, अनि हार्डजोर्नीको समस्या भएका बिरामीहरू चाहिँ अस्पताल आइपुग्दासम्म होइन, हजुरको भनौँ न हजुरले चेकअप गराउने अवस्थासम्म आइपुग्दाखेरि चाहिँ कस्तो अवस्थामा चाहिँ आइपुग्छ? भर्खर सुरुवाती समयमा हुन्छ कि एकदमै जटिल बनेपछि मात्र आउनुहुन्छ? के कस्तो छ सर अवस्था चाहिँ?
अनि यस्तो एकदम राम्रो क्वेसन गर्नु स्वरूपाजी। खास कुरा के हो भन्दाखेरि जस्तो सुकै हार्डजोर्नीको समस्या भए पनि जबसम्म दुखाइ हुँदैन, पेन हुँदैन र त्यो दुखाइ र त्यो पेन जबसम्म उहाँले सहनशील गरेर बस्न सक्नुहुन्छ तबसम्म उहाँ हस्पिटल आउनुहुन्न।
हजुर हजुर। सक्नुहुन्न। आउनुहुन्न, हजुर।
त्यसकारण pain is the only factor जसले गर्दाखेरि that brings the patient to hospital or clinician, doctor होइन।
त्यो doctor, हजुर हजुर।
दुखाइ सहने खालको छ, सहनशील छ भने कोही पनि बिरामी हतपत हस्पिटल आउन चाहँदैन, स्पेसली हाम्रो समाजमा होइन। त्यसकारण दुखाइ बढेपछि उहाँहरू हस्पिटल आउनुहुन्छ। त्यसकारण what I'm trying to say, म के भन्न चाहन्छु भने दुखाइ यस्तो कुरा हो जसले चाहिँ हामीले बिरामीले लिएर आउँदाखेरि त्यसलाई नेग्लेक्ट गर्नु हुँदैन, किनभने त्यही दुखाइ एउटा कारण हो जसले गर्दाखेरि बिरामीलाई हस्पिटलसम्म र डक्टरसम्म डोर्याएर ल्याउँछ होइन। त्यसकारण हाम्रो पहिलो प्राथमिकता के हुनुपर्छ भने बिरामीलाई दुखाइबाट मुक्ति दिलाउने, दुखाइबाट छुटकारा दिलाउने होइन।
हजुर।
त्यसका लागि अब जस्तै फ्र्याक्चर लिएर आयो भने फ्र्याक्चरलाई स्प्लिन्टिङ गर्नु पर्यो, नदुख्ने दबाई दिनु पर्यो होइन, उसलाई सही पोजिसनमा राखेर उसको पोजिसन मेन्टेन गर्नु पर्यो, अथवा अरू कुनै इन्फेक्सन लिएर आएको छ भने त्यसका के भन्छ भने उपायहरू गर्नु पर्यो होइन, नदुख्ने दबाईदेखि लिएर एन्टिबायोटिक्सहरू चलाउनु पर्यो, उसको पस कल्चर गर्नु पर्यो होइन। यो सबै कुराहरू पार्टिकुलर बिरामीहरूको अवस्थामा भर पर्छ। तर हामी कहाँ तपाईँले जुन क्वेसन सोध्नुभयो, अधिकांश बिरामीहरू जबसम्म आफूलाई समस्या जटिल भइसकेको हुँदैन तबसम्म हस्पिटल चाहिँ के भन्छ भने आउन चाहँदैन। तर अफ लेट अहिले आएर त्यो सिनारियो चेन्ज हुँदै गएको अवस्था छ। अब के छ भन्दाखेरि मान्छेमा र समाजमा पनि एक किसिमको परिवर्तन आएको छ। त्यो परिवर्तन के हो भन्दाखेरि अर्ली डायग्नोसिस र अर्ली उपचार गऱ्यो भने यसको आउटकम राम्रो हुन्छ भन्ने सन्देश चाहिँ समाजमा गएको छ।
हजुर। हजुर हजुर। एकदमै राम्रो, यो कार्यक्रमको अन्त्यमा चाहिँ एकदमै राम्रो कुरा पनि निस्क्यो, जस्तै हजुरले पनि ठ्याक्कै पक्रिनु भयो त्यो पोइन्ट कि जबसम्म मान्छेलाई एउटा रोगले एकदमै सताउँदैन तबसम्म चाहिँ उहाँहरू चाहिँ त्यो के भइरहेको छ आफूलाई होइन, आफ्नो हेल्थको बारेमा चाहिँ एकदमै उहाँहरू ध्यानै दिनु केयरलेस हुन्छ होइन।
हजुर
त्यो सायद म पनि छु होला त्यसमध्येमा, किनभने हामीलाई चाहिँ एउटा दुखाइ नहुनुजेलसम्म, एउटा पेन नहुनुजेलसम्म डक्टरकोमा जाने कुनै उयो नै अवस्थै छैन। तर अब अहिले आएर जस्तै तपाईँले भने जस्तै परिवर्तन हुँदैछ, मान्छेहरू चाहिँ सेल्फ केयरकोमा एकदमै बढी केन्द्रित हुनुहुँदैछ होइन। सो त्यो बिस्तारै परिवर्तन पनि हुँदैछ। सो लगभग कार्यक्रमको अन्तिम चरणमा हामी आइसकेका छौँ। जस्तै आज हामीले जाडो महिनामा चाहिँ हुने हार्डजोर्नीको समस्याहरूको बारेमा कुराकानी गऱ्यौँ। योभन्दा अगाडि पहिलो श्रृङ्खलामा हामीले, पहिलो श्रृङ्खलाभन्दा पनि पहिलो संस्करणमा तपाईँहरूलाई निम्ताउँदाखेरि हार्डजोर्नीको प्रत्यारोपणको बारेमा कुराकानी गरेको थियौँ होइन।
हजुर हजुर
तपाईँसँग एकदमै हाम्रो कृति टेलिभिजनको चाहिँ एउटा एकदमै राम्रो बन्डिङ छ। सरले एकदम धेरै कुराहरू प्रश्न बनाइदिइराख्नु भएको छ र हालसालै तपाईँले 4वटा किताब पनि बजारमा ल्याउनु भएको छ, आफूले लेख्नु भएको छ।
हजुर।
के कस्तो किताबहरू ल्याउनु भएको छ र यति धेरै छ किताबहरू जुन चाहिँ एकदमै महत्त्वपूर्ण सन्देशहरू दिने खालको किताबहरू रहेको छ, अझ झन् स्वास्थ्यसँग सम्बन्धित धेरै नै किताबहरू पनि छन्। तर हजुरको किताबमा त्यस्तो के छ जुन चाहिँ हामीले पढ्नु नै पर्ने हुन्छ सर, त्यो पनि अलिकति भनिदिनुहोस् न।
ए धन्यवाद स्वरूपाजी। खास कुरा के छ भने मैले एउटा मेरो किताब छ जुन चाहिँ तपाईँले हेर्नुहुन्छ यहाँ, यो चाहिँ के हो भने कम्मर दुखाइ समस्या र समाधान। हामी के भन्छौँ भने यो संसारमा 80 देखि 90% मान्छे यस्ता छन् जो आफ्नो जीवनकालमा कुनै न कालखण्डमा चाहिँ ढाँडको दुखाइ समस्याको रूपमा चाहिँ लिनुहुन्छ र ढाँडको दुखाइ हुन्छ।
हजुर।
यो किताबमा मैले ढाँडको दुखाइ किन हुन्छ, के के कारणले हुन्छ, कुन कुन उमेरमा हुन्छ र यसका लक्षणहरू के के हुन् र ढाँडको दुखाइ भयो भने के के भन्छ भने समस्याहरू आउन सक्छन्, कुन कुन अवस्थामा डाक्टरलाई देखाउने र डाक्टरको सल्लाह लिने, कुन कुन अवस्थामा एक्सरे र अरू एमआरआई सिटी स्क्यान गर्नु जरुरी छ र त्यसबाट बच्ने उपायहरू के के हुन् र त्यो भइसकेपछि त्यसको उपचार विधि के के हुन्, त्यसलाई चाहिँ मैले सर्वसाधारणले सबैले बुझ्ने सामान्य भाषामा चाहिँ लेखेको छु हैन।
हजुर। हजुर।
र मलाई विश्वास छ एउटा साधारण लेख पढ गर्ने मान्छेले पनि यो ढाँडको समस्या र समाधान भन्ने किताब पढेर आफ्नो ढाँडको उपचार आफै गर्न सक्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु हैन।
हजुर। हजुर। ढाड दुखाइ समस्या र यसको समाधान डाक्टर पशुपति चौधरीजीले लेख्नु भएको, पक्कै पनि तपाईँहरूले पढ्न सक्नुहुनेछ।
हजुर
र त्यस्तै गरी अर्को किताब पनि भर्खरै आएको छ, कुन रहेको छ सर?
हैन। अब अर्को किताब छ, त्यसमा मैले अघि पनि भने त्यसमा चाहिँ 4-5 वटा मैले टपिकहरू छन्। त्यो मध्ये एउटा टपिक के हो भन्दाखेरि कृत्रिम जोर्नी प्रत्यारोपण हैन।
हजुर।
कृत्रिम जोर्नी प्रत्यारोपण तपाईँलाई थाहा छ नेपालमा आएको 5-10 वर्ष भयो हैन र यो धेरै नै महँगो प्रवृत्ति हो हैन।
हजुर।
नेपालीहरू बाध्य भएर हैन इन्डिया जानुपर्ने अथवा विदेश जानुपर्ने अवस्था थियो हैन। र कृत्रिम जोर्नी प्रत्यारोपण भन्नाले के बुझिन्छ भन्दाखेरि बाङ्गिएको, बिग्रिएको, खिएको जोर्नीलाई शल्यक्रियाद्वारा उचित ठाउँमा ल्याउनु प्रवृत्तिलाई नै कृत्रिम जोर्नी प्रत्यारोपण भनिन्छ।
हजुर। हजुर।
र त्यो जोर्नी प्रत्यारोपणको उद्देश्य के हो भन्दाखेरि मान्छेको जुन एउटा क्वालिटी अफ लिभिङ छ, जिउने जुन एउटा के भन्छ भने हामीतिर के भन्छ बुढापाका भयो भने अब गयो सक्यो भन्ने होइन हैन। Age is not a guarantee for quality living, म त्यो भन्छु।
हजुर।
म what I am trying to say is बुढापाका हुँदैमा उसको जिन्दगी सकियो, ऊ खत्तम भयो भन्ने होइन। त्यसकारण age itself is not a guarantee for quality living. Quality लिभिङको अधिकार बुढापाकालाई पनि छ र उसको जोर्नी खियो, ऊ हिँड्न सक्ने अवस्थामा भएन, तपाईँले भने जस्तै ऊ डिसेबल्ड भयो भने उसलाई कृत्रिम जोर्नी प्रत्यारोपणद्वारा उसको जिउने पद्धतिलाई, उसको जिउने कलालाई, उसको क्वालिटी अफ लाइफलाई बढाउन सकिन्छ।
हजुर।
तर तपाईँलाई प्रश्न म के भन्नु भने दुइटै घुँडा खिएर बेड रिडन हिँड्न नसक्ने मान्छेहरूलाई पनि हामीले यहाँ के भन्छ कम्फोर्टेबली अपरेसनद्वारा के कम्फोर्टेबली हिँडाएर उहाँहरूको जीवनमा सुधार ल्याएका छौँ हैन।
हजुर।
त्यो एउटा छ। त्यो सँगसँगै अर्को के छ भन्दाखेरि ओस्टियोपोरोसिस मैले भने जुन एउटा साइलेन्ट किलरको रूपमा छ, त्यसको बारेमा हामी सबैले सचेतना जगाउन जरुरी छ, स्पेसली समाजमा, स्पेसली पोस्ट मेनोपोजल महिलाहरूमा, कि यो एउटा साइलेन्ट किलर हो, यसको बारेमा हामी सबैले जान्न जरुरी छ। यसबाट बच्ने प्रशस्त उपायहरू छन् जो चाहिँ हामी बच्न सक्छौँ। त्यो सँगसँगै मैले यसमा चाहिँ कोभिड-19ले मानवीय शरीरमा अथवा मान्छेको हेल्थमा के के परिवर्तन ल्यायो, त्यसको म सानो उदाहरण दिन्छु।
हजुर।
कोभिडले के भन्यो त कि हामीले फिजिकल र सोसल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्छ, हामी टाढा एटलिस्ट 2 मिटर टाढा बस्नुपर्छ होइन।
हजुर।
हामीले मान्छेहरूसँग आफ्नो साथीभाइहरूसँग डिस्टेन्स मेन्टेन गरेर बस्नुपर्छ। हामीले के भन्छ मास्क लगाउनुपर्छ, हामीले सेनिटाइजेसनको प्रयोग गर्नु पर्यो, हामीले फ्रिक्वेन्टली हात धुनु पर्यो होइन। यसले के मेसेज दियो भन्दाखेरि जुन एउटा ह्युमन क्यारेक्टर थियो, इनहेरेन्ट ह्युमन क्यारेक्टर हाम्रो के हो भन्दाखेरि हामी घुलमिल गरेर बस्न चाहन्छौँ, हामी समाजमा साथीभाइलाई कुनै आपद विपदमा कुरा सुनाउन चाहन्छौँ। तर कोभिडले के भन्यो भने खबरदार, तपाईँहरू टाढा बस्नुहोस्, जुन चाहिँ इनहेरेन्ट ह्युमन क्यारेक्टरको अगेन्स्टमा गयो होइन। र त्यो सँगसँगै हामीलाई कोभिडले अर्को पनि मेसेज जुन हामी बिर्सिसकेका थियौँ कि हामीले खाना खानुभन्दा पहिला राम्रोसँग हात धुनु पर्यो, हाइजिनलाई मेन्टेन गर्नु पर्यो, हाइजिन धेरै ठुलो इम्पोर्टेन्ट पार्ट हो, त्यो कुरालाई लिएर हामीलाई झकझकाएको हो होइन।
हजुर।
र तेस्रो यसमा मैले लेखेको छु work life balance. Work life balance धेरै प्रोफेसनलले, इन्क्लुडिङ तपाईँहरू पनि प्रोफेसनल हुनुहुन्छ, काम गर्नुहुन्छ, सबै प्रोफेसनल्सले के कम्प्लेन गर्छ भने मैले फ्यामिलीलाई टाइम दिन पाइनँ, म आफ्नो घर परिवारमा टाइम दिन पाइनँ।
life balance, हजुर। हजुर।
But that is not the fact. Fact के हो भन्दाखेरि तपाईँको घर परिवारको माहौल राम्रो छ भने whatever time you spend, तपाईँले जति कम टाइम स्पेन्ड गरे पनि it is a precious. तर माहौल राम्रो छैन भन्दाखेरि तपाईँले जति टाइम स्पेन्ड गर्नुभयो त्यति यो झन् प्रत्युत्पादक हुन्छ होइन। र मोस्ट अफ the professionals हामी के गर्छौँ, at the end of the our professional career we aim for the high होइन। तर जाँदै खाँदाखेरि हाम्रो प्रोफेसनल लाइफमा गर्दै गर्दाखेरि very very few people reach to the top. किन भन्दाखेरि त्यो बिच बाटोमा हामीले हेरेका छौँ के भन्छ भने लुडो खेल्दाखेरि त्यहाँ धेरै स्नेक्सहरू हुन्छन् र धेरै स्टेयर्सहरू हुन्छ।
हजुर, हो।
स्टेयर्सहरूले हामीलाई टपमा पुर्याउँछ। स्टेयर्स के हो भने हार्डवर्क, इन्टिग्रिटी होइन, मेहनत होइन, आफ्नो प्रोफेसनप्रति लगाव, योहरू चाहिँ भर्याङ हो।
लगाव, हजुर।
अब सर्प के हो भन्दाखेरि जसले हामीलाई डाउन गराउँछ, लोभ, लालच होइन, अल्छीपन होइन, ईर्ष्या, यिनीहरूले हामीलाई तल झार्छ होइन। त्यसकारण हामीले आफ्नो प्रोफेसनल क्यारियरमा गर्दै गर्दाखेरि money is not our, should not be our quest. हाम्रो पैसा चाहिँ हाम्रो एकदम अन्तिम एम हुनु हुँदैन।
हजुर।
Money should be by product of our work. हामीले राम्रो काम गर्दै गर्दाखेरि पैसा अटोमेटिक आउँछ भने। त्यसकारण म आफ्नो प्रोफेसनल साथीहरूलाई पनि मोस्ट अफ टाइम के भन्छु भनेदेखि म आफ्नो स्टुडेन्टहरूलाई पनि, when you become a doctor, when you become a surgeons, money should be the by product of your good clinical work होइन। It should not be your priority होइन। त्यो प्रायोरिटी गर्न थाल्यो भने त्यहाँ धेरै स्नेक्सहरू बाटोमा भेटिन्छ र तपाईँ त्यो स्नेक्सतिर जानुभयो भने त्यो स्नेक्सले ब्रिङ you down. त्यसकारण we always aim for the stairs होइन, हार्डवर्क, डेडिकेसन होइन, इन्टिग्रिटी होइन, त्यो कुराहरूमा ध्यान दिनु। त्यो मैले आफ्नो किताबमा लेखेको छु होइन। अनि अब तेस्रो किताब के छ भन्दाखेरि मेरो doctor patient communication skills. Normally के हुन्छ भने धेरैजसो हस्पिटल, नर्सिङ होम र कलेजहरूमा डक्टर र पेसेन्टको बिचमा कम्युनिकेसन राम्रो नभएको कारणले तोडफोड, मारपिट, झैझगडा हुने गर्दछ होइन।
हजुर।
पेसेन्टको आफ्नो पर्सपेक्टिभ हुन्छ होइन, डक्टरको आफ्नो पर्सपेक्टिभ हुन्छ। पेसेन्टले चाहन्छ डक्टरले मेरो कुरा राम्रोसँग सुनोस्, मेरो स्टोरीलाई सुनिदिनु पर्यो, तर doctors are always in hurry. ऊ सोध्छ मलाई धेरै बिरामी हेर्नु छ, म किन यसको कुरा सुनिराख्नु होइन। र धेरै अवस्थामा डक्टर र पेसेन्ट र पेसेन्ट पार्टीको कम्युनिकेसनको ग्यापको कारणले चाहिँ समस्याहरू उब्जिन्छ। त्यसकारण त्यसलाई मिनिमाइज गर्न के के गर्नुपर्छ त्यो कुरा मैले यसमा लेखेको छु होइन।
हजुर।
अर्को चाहिँ मैले लेखेको छु वर्क प्लेस बुलिङ होइन। बुलिङ भनेको वर्क प्लेसमा चाहिँ हामीले लिडरको कल्पना गर्ने हो, हामीले बसको कल्पना गर्ने होइन।
हो।
राम्रो लिडरले कुनै पनि अर्गनाइजेसन र संस्थालाई माथि लग्छ भने बस बन्ने टेन्डेन्सीले त्यो संस्था राम्रो गर्दैन। स्पेसली आफ्नो को-वर्कर्स र आफ्नो जुनियरहरूलाई बुलिङ गर्दै गयो भने बुलिङले केही दिनसम्म लाग्छ एउटा मेन्टल सेटिस्फ्याक्सन कि उसको काम बढ्छ, तर ओभरअल बुलिङले चाहिँ आफ्नो कोर वर्करहरू, आफ्नो इन्फेरियर्स र आफ्नो स्टाफहरूको वर्क एफिसियन्सी बढ्दैन र उनीहरूमा एक किसिमको मेन्टल समस्या हुन्छ, एक किसिमको इन्फेरियर कम्प्लेक्स हुन्छ, जसले गर्दाखेरि ओभरअल संस्था राम्रो हुँदैन। त्यो मैले यसमा हाइलाइट गरेको छु होइन। अनि चौथो किताब छ जुन चाहिँ मैले मेरो उसबाट बाहिरको किताब हो, अर्थोपेडिक रिलेटेड अथवा मेडिकल साइन्सभन्दा बाहिरको किताब हो। त्यसमा मैले थारू पिपुल हिस्ट्री ओरिजिन होइन, यो मैले लिट्रेचर अनुसन्धानात्मक यो मेरो खोज हो होइन। र मैले अरू मेरा लेखकहरू, चिनजानको लेखकहरूको पनि यसमा मैले कोट गरेर राखेको छु। त्यसमा थारू पिपुल जुन नेपालको एउटा इम्पोर्टेन्ट जाति हो होइन, उनीहरू कहाँबाट आए, उनीहरूको रहनसहन के हो, उनीहरूको रीतिरिवाज के हो, उनीहरूको रहनसहन, उनीहरूको भाषा, संस्कृति होइन, चाडबाडको बारेमा मैले लेखेको छु। र त्योभन्दा पनि मैले शाक्यमुनि बुद्ध र अशोका the great चाहिँ के भन्छ भने थारू कम्युनिटीबाट आएको भन्ने मैले यसमा आफूलाई प्रुभ गर्न खोजेको छु होइन। किनभने त्यहाँ धेरै विदेशी विद्वानहरू र लिट्रेचरहरू खोज्दै जाँदाखेरि उहाँहरूले पनि संसारमा कहीँ बुद्धको अवशेष छ भने त्यो थारू जाति हो भनेर कोट गरेको अवस्थालाई मैले उहाँहरूकै, मैले मेरो आफ्नो यसमा ओपिनियन भन्दा पनि म उहाँहरूको के भन्छ भने लेखेको कुरालाई वेस्टर्न लिट्रेचर, वेस्टर्न राइटरहरूको कोटलाई चाहिँ यहाँ गरेको छु होइन। र रियल स्टोरिज अफ थारूज होइन, किनभने हाम्रो बुझाइ के छ भने नेपालमा जति पनि नेपालका इतिहासविदहरू भए उनीहरूले स्पेसली काठमाडौँ उपत्यकाको सेरोफेरोमा रहेर नेपालको इतिहास लेखे होइन। र त्यो लेख्ने क्रममा पूर्वदेखि पश्चिमसम्म र दक्षिण भेगका मान्छेहरूको इतिहास समग्रमा छुट्न गए होइन। र त्यो छुट्ने कुरालाई मैले धेरै हदसम्म पूर्ण गर्ने प्रयास गरेको छु। मेरो यो सानो प्रयास हो होइन, तपाईँहरूले पढिदिनु होला। यसका लागि म यहाँप्रति धेरै धेरै कृतज्ञ र आभारी रहनेछु।
पक्कै पनि डाक्टर साहब, हजुरलाई धेरै धेरै बधाई छ होइन। यो तपाईँको आफ्नो आफूले बुझेको, आफूले देखेको, आफूले पढेको, आफूले अध्ययन गरेको कुरा तपाईँले एउटा किताबमा समावेश गराउनु भयो र साथसाथै सबै आम मानिसले पनि पढोस् होइन, बुझोस् भन्ने कुरालाई चाहिँ तपाईँले त्यो उद्देश्यले किताबहरू लेख्नुभयो। र चारवटा किताब भर्खरै आएको छ, तर पुरानो किताबहरू पनि धेरै नै छ हजुरले लेख्नुभएको।
हजुर हजुर,
यस्तै यस्तै किताबहरू, यस्तै यस्तै फलदायी किताबहरू, एकदम महत्त्वपूर्ण कुराहरू चाहिँ आगामी दिनमा पनि हामीले तपाईँको लेखन चाहिँ पढ्न पाऊँ, यही छ हाम्रो कामना होइन। सरलाई जानुभन्दा अगाडि चाहिँ अब जाडोयाममा हाम्रो आजको विषय रहेको छ जाडोयाममा हुने हार्डजोर्नीको समस्या होइन। अन्तिममा जानुभन्दा अगाडि कार्यक्रम जनस्वास्थ्य हेरेर बस्नुहुने हाम्रो दर्शकवृन्दलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
धन्यवाद स्वरूपाजी। जाडोयाममा हुने जुन हाडजोर्नीको समस्याहरू छन् त्यसबाट बच्नलाई सानो सानो दुई चारवटा टिप्सहरू तपाईँहरूले घरमा गर्नुभयो भने यसबाट धेरै हदसम्म बच्न सकिन्छ। स्पेसली बच्चाहरू होइन, न्यु बोर्न बेबीहरूलाई जहिले पनि हामीले हाम्रो बडीलाई वार्म राख्नुपर्छ जाडोयाममा होइन। We have to keep our body temperature warm होइन। त्यसका लागि हामीले स्वेटर, ब्ल्याङ्केट्स होइन र अरू क्लोथिङहरूको प्रयोग गर्नु पर्यो होइन। र त्यस्तै हामीले हाम्रो रुम टेम्परेचरलाई पनि वार्म राख्नु पर्यो होइन।
हजुर।
त्यो चाहिँ बच्चाको लागि, सबैको लागि, बुढापाकाको लागि पनि बेनिफिसियल हुन्छ। त्यो चाहिँ इलेक्ट्रिक हिटर होस्, चाहे अरू रुम टेम्परेचर मेन्टेन गर्ने हिटर होस्, चाहे अरू विभिन्न माध्यमबाट रुमको टेम्परेचरलाई मेन्टेन गर्नु पर्यो होइन। दोस्रो, हामीले बेडमै पनि र सिरक ओरेर पनि, ब्ल्याङ्केट ओरेर पनि स्ट्रेचिङ एक्सर्साइजहरू गर्न सक्छौँ होइन, खाटमै पनि। त्यो एक्सर्साइजहरू तपाईँले जाडोयाममा कन्टिन्यू गर्नुहोस् होइन, स्ट्रेचिङ एक्सर्साइजहरू नछोड्नुहोस्।
हजुर।
तेस्रो चाहिँ जुन ठाउँमा दुखेको छ त्यो ठाउँमा हिट थेरापी गर्नुहोस् होइन। हिट थेरापी भन्नाले मोडरेट हिट थेरापी गर्नु पर्यो, त्यहाँ मनतातो पानीले सेक्नु पर्यो होइन, त्यहाँ होट ब्यागले होस्, चाहे इलेक्ट्रिक ब्यागले होस्, चाहे अरू कुनै माध्यमले चाहिँ सेक्नु पर्यो होइन। र त्यो सँगसँगै हामीले के गर्नु पर्यो भन्दाखेरि यस्तो टेम्परेचर गर्नु भएन जसले गर्दाखेरि बर्न होस्, त्यसबाट हामीले बच्नु पर्यो होइन, हामीले सहन खालको गर्नु पर्यो। र जाडोयाममा पनि हामीले पानी प्रशस्त मात्रामा खानु पर्यो होइन, आफ्नो टेम्परेचर, आफ्नो बडीलाई हाइड्रेट गर्नु पर्यो, ग्रिन लिफी भेजिटेबल्सहरू खानु पर्यो, कन्स्टिपेसनबाट बच्नु पर्यो होइन, फलफुलहरू धेरै खानु पर्यो र भिटामिन डी र भिटामिन सी युक्त खानेकुरा खानु पर्यो र सबभन्दा इम्पोर्टेन्ट चाहिँ अर्ली मर्निङ आधा घन्टा घाममा चाहिँ बस्न चाहिँ नबिर्सनु होला।
हजुर। हजुर, धेरै धेरै धन्यवाद छ सर, एकदमै व्यस्तताको बावजुद पनि हजुर उपस्थित भइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद स्वरूपाजी, तपाईँलाई र सम्पूर्ण कृति टेलिभिजन परिवारलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
पक्कै पनि दर्शकवृन्द, आजको विषय रहेको थियो हाम्रो जाडो याममा हुने हार्डजोर्नीको समस्याको बारेमा र यो बारेमा हुने समस्या र सँगसँगै यसको समाधान के कस्तो छ, उपचार विधिहरू के कस्तो छ भन्ने बारेमा आज हामीलाई प्रश्न बनाइदिइसक्नु भएको छ। र पक्कै पनि आजको श्रृङ्खला तपाईँलाई फलदायी रह्यो भन्ने कुरामा हामी विश्वस्त रहेका छौँ। साथसाथै जानुभन्दा अगाडि हाम्रो आजको गेस्टको रूपमा हुनुहुन्थ्यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उहाँ हार्डजोर्नी विभागको विभागीय प्रमुख हुनुहुन्छ। साथसाथै उहाँ हार्डजोर्नी विशेषज्ञ र नशारोग विशेषज्ञ पनि हुनुहुन्छ, प्राध्यापक डाक्टर पशुपति चौधरी। उहाँले भर्खरै मात्र ल्याउनु भएको चारवटा एकदमै महत्त्वपूर्ण किताबहरूको बारेमा संक्षिप्त रूपमा भनिसक्नु भएको छ। तपाईँहरूले पक्कै पनि सो किताबहरू आफ्नो स्वेच्छाले पढ्न पनि सक्नुहुनेछ। र अर्को श्रृङ्खलामा हामी फेरि पनि अरू कुनै स्वास्थ्य समस्या र यसको रोकथामको विषयमा पक्कै पनि उपस्थित हुने नै छौँ। आजको श्रृङ्खलाबाट प्राध्यापक डाक्टर पशुपति चौधरीजीलाई धन्यवाद दिँदै अर्को श्रृङ्खलामा हामी भेट्ने बाचासहित म तपाईँको कार्यक्रम प्रस्तुता स्वरूपा थापा मगर पनि बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। नमस्कार।
नमस्ते।